सबैलाई मेरो नमस्कार। मैले चाहिँ यहाँ लङ्गुर भेटेको छु। लङ्गुर जङ्गलमा लङ्गुर भेटेको छु। ल लङ्गुरहरू यसरी उछलकुद गरिरहेका छन्। यस्तो हुँदो रहेछ लङ्गुर। ल हेर्नुहोस् है, अझै जुम गरेर देखाउँ। ल हेर्नुहोस्, लङ्गुर यसरी बसिरहेको छ। मान्छेका घर घरमा टिन टिनमा ऊ रुख हल्लाइरहेको छ, माथि कुदिरहेको छ लङ्गुरहरू। ऊ ल हेर्नु, देख्नुभयो कसरी चढ्दो रहेछ। ल हेर्नु, हेर्नु कति माथि पुगिसक्यो। ओ माथि पुग्यो। ओ ट्याक्क यो हजुरहरूलाई मैले देखाएँ। ल टुप्पामा पुगिसक्यो। हो टुप्पाबाट हाम फाल्दैछ एउटा। हो ल हेर्नु, यिनीहरूलाई डर भन्ने छँदै छैन। हस् त, मैले अब यो अहिले भिडियोबाट बिदा मागेँ। तथा विदेशबाट हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म साइक्लिस्ट लक्ष्मणको तर्फबाट नमस्कार। आज चाहिँ मैले अब मन्दिर दर्शन गर्न पाउँदिनँ होला जस्तो लागेको थियो क्या। आज शिवरात्रिको दिन मन्दिर दर्शन गर्ने, शिवजीको दर्शन गर्ने पवित्र पावन दिन। त्यस्तो सोच्दै सोच्दै म आएको थिएँ। अघि उहाँ एक ठाउँमा मैले लामो लाइन देखाएको थिएँ, पद्म प्रकाशेश्वर शिव मन्दिर भन्ने। त्यहाँ अहिले भिडियो सर्च गर्दाखेरि भेटिएला। तर ठ्याक्कै यहाँनिर आइपुगेपछि स्वयं शिवजी विराजमान हुनुभएको देखियो। यहाँ अहिले मैले यहाँ शिवजीलाई प्रत्यक्ष सामुन्ने नै पाएको छु। शिव बाबा हामी सबैलाई सद्बुद्धि दिनुहोला, हामी सबैलाई सत्कार्यमा हाम्रो मन लागोस्, हामीलाई आशीर्वाद दिनुहोला। अब यो चाहिँ ज्यादै रमणीय ठाउँ, जङ्गलको बिचमा यसरी यहाँ यो जङ्गल हो। यो जङ्गलको बिचमा यसरी दुर्गा मन्दिर, शिव मन्दिर अनि यज्ञकुण्ड यसरी बनाइएको रहेछ। यहाँ शिवजीको मन्दिर छ यतापट्टि। मैले हजुरहरूलाई देखाएँ यो। ल यहाँ हेर्नु, आज मौका संजोगले शिवजीले मलाई पनि बोलाउनु भयो, मैले पनि शिवजीको दर्शन गर्न पाएँ। हजुरहरूलाई यो भिडियो बनाएर मैले पनि एउटा आज भिडियो बनाउने अवसर पाएँ शिवजीसित। मलाई पनि मेरो आफ्नो इच्छा, मेरो आफ्नो चाहना पुरा गरिदिनुहोस् भन्ने वर माग्दै हजुरहरूसँग म अहिलेलाई बिदा लिन चाहन्छु। बाँकी फेरि अर्को भिडियो बनाउँदाखेरि भेट होला। हस् त, हजुरहरूलाई मेरो भिडियो हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। सबैलाई मेरो नमस्कार। म चाहिँ अहिले बर्दिया राष्ट्रिय निकुञ्ज क्रस गर्ने क्रममा यहाँ आइपुगेको छु। बर्दिया राष्ट्रिय निकुञ्ज आज चाहिँ सौभाग्यवश क्रस गर्न पाएँ। मैले आफैले साइकल लिएरै क्रस गरेँ। ल मैले यहाँ हेर्नुहोस् कि म साइकलसहित छु बर्दिया राष्ट्रिय निकुञ्जमा, साइकल लिएर क्रस भएँ आज म। अस्ति पनि गएको थिएँ, साइकल लिएरै आएको थिएँ। आज नै अब साइकलमै क्रस गर्दैछु। हजुरहरू चाहिँ अलि होसियारी भएर हिँड्नु होला। यो ठाउँ एकदम सेन्सिटिभ छ, यसलाई चाहिँ अब खेलाचीको रूपमा लिनु हुँदैन। त्यही भन्दै म अहिलेलाई भिडियो अन्त गर्दछु। हस्। तथा विदेशबाट हेरिरहनुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा शिवरात्रिको पावन अवसरमा म अहिले सतीघाटको यो पदम प्रकाशेश्वर महादेव मन्दिर अगाडि परिसरबाट हजुरहरूलाई म आफूले चाहिँ आज घरमा नभएको कारणले गर्दा मैले शिवरात्रि मनाउन सकिनँ, तर यहाँ भक्तजनको राम्रो लाइन देखेको कारणले गर्दाखेरि मैले चाहिँ यसरी यो एउटा सानो भिडियो बनाएर हजुरहरूलाई देखाउनु जमर्को गरेँ। मैले लाइन लामो छ, निकै लामो लाइन छ, यहाँ हेर्नुहोला। अब म एकैछिनमा सतीघाट पुग्छु। यहाँबाट धेरै छैन। सतीघाट पुगेपछि त्यस पछाडि खानासाना खाएर अनि त्यस पछाडि म आफ्नो फेरि नित्य राइडिङ गर्नेछु। यो हजुरहरूलाई मैले यो देखाएँ। अहिलेलाई मलाई बिदा दिनुहोला। हवस् त। हेलो, देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म साइक्लिस्ट लक्ष्मणको तर्फबाट नमस्कार स्वीकार्नुहोला। म चाहिँ यो टिकापुर बस पार्कबाट क्रस हुँदै हुँदै अब म आज सतीघाट, कोटियाघाट हुँदै अब नेपालगञ्ज पुग्छु होला। आज म सायद नेपालगञ्ज मेरो डेस्टिनेसन हो। आज बौनियाबाट अघि भयो 7:30मा हिँडेको थिएँ। अब आज म बाटो एकदम राम्रो छ, बाटोको लागि नो टेन्सन। आज्ञा दिनुहोस्। नमस्कार।